ल साथी हो, हामी चाहिँ आज ओखलढुङ्गाबाट चाहिँ भोजपुर जाँदैछौँ है साथी हो। हेर्नुहोस् कस्तो लाग्यो माउला, कस्तो लाग्यो माउला, दामी लाग्यो?
खोइ बोजूलाई बाई गरेको
खै बोजूले भाइ ल ढोकी गरिराख।
जो ढोगेर होस् ल आमा गएँ।
लु बोजू बस्नुहोस् है, फेरि पछि भेट गरौँला।
आमा ऊ काकीलाई दिनु है।
ल हुन्छ हुन्छ, ठिकै छ। अब यस्तै हो माइतको बसाइ हाम्रो यता काकीको है। ओखलढुङ्गा दुई तिन ठाउँ घुमेको छौँ साथी हो, भिडियो बनाएको छौँ, हेर्नु होला। बजार गाउँ यतातिर यतै हो घर चाहिँ है। ए मेरो फोन बोकियो नि त? ए ल ठिक छ, फोन बोकियो। ल साथी हो, जानु रेडी। ल लाग्यो अब। ल बस्नु बस्नुहोस् है। हामी अहिले 5:30 बजी हिँड्दैछौँ साथी हो। आज चाहिँ अलिकति ढिलो पुग्छौँ होला, किनकि जाँदाखेरि चाहिँ धेरै लामो लामो उकालो पर्दो रहेछ क्या। उकालोमा त्यही हो, टेम्पो अलिकति स्लो हुन्छ है। बसाइ बवाल भयो। केटालाई कस्तो लाग्यो ससुराली योपल्टको ट्रिप? खतरा भयो है। मजा साथी हो यार। सोलुखुम्बु चाहिँ जानु पाइएन, अब कुनै समय फेरि मिल्यो भने यहाँबाट नजिकै नजिक पर्दो रहेछ है, टाइम कम भएर क्या गइएन। नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई सोलुखुम्बुको भ्लग पनि आउँछ साथी हो, हेर्दै गर्नुहोस् न फेरि है, टाइम त लाग्छ क्या। Thank you for visiting Rumtetar. See you again, Rumtetar. लाग्यो साथी हो, यो चाहिँ रुम्तेटारको गेट हो। यहाँ मासतिर चाहिँ सोलुखुम्बु जाने, हामी तलतिर चाहिँ उँधो जाने। यहाँ त के हो उकालो। ल यता मासतिर सोलुखुम्बु जाने साथी हो, हामी चाहिँ काठमाडौँ जाने, सबैतिर जाने बाटो चाहिँ यो रहेछ मेन रोड। हेर्नुहोस् सर र तपाईँलाई म देखाउँछु अलिकति। नआउनेहरूको लागि त सबै भिडियो हेर्दा हुन्छ। कस्तो कस्तो हाम्रो आर्मी दाजुहरूको बटालियन पो जाँदो रहेछ त। गाडी जानुपर्छ होला अगाडि। बन्दुक बोकेर दाजुहरूलाई ट्रेनिङ हुँदै रहेछ साथी हो। भेडा त हेर्नु त है, यहाँ चाहिँ एकछिन यो हुन्छ क्या। कहाँको भेडा हो दाजु? उदयपुरको है। कता लानुभएको बेच्नु? ए उदयपुरको भेडा उता माथि है। अब यो भयो नि त बर्खानी।
हेर्नुहोस्, सिप हेर्नु त, सिप कति ऊ हेर्नु त नानी, ऊ हेर्नु नि कति त्यो
आमा सिप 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 कतिवटा छ भाइ भेडा? 2-3 सय।
सिप हेर्नु,
आमामामा, यसले त बाटो त खतरा एकछिन चाहिँ डिस्टर्ब गर्ने भयो है, होइन?
सिपहरू।
ए हेरौँ त साथी हो, यस्तो भेडाको बथान देख्नु भएको थियो कि थिएन? ल अलिअलि अगाडि बढ्दै गरौँ हामी।
के गर्नु?
सिधै सिधै ठोक्किनु पाउँदैछ त। आमा रङ च्याङ्ग्रा चाहिँ छैन रहेछ नि त। च्याङ्ग्रा पनि यस्तै यस्तै हो, अलिक ठुलो हुन्छ हौ थोरै। अनि झ्याप्प त्यसको यो कतिजना थुप्रो ग्रुप रहेछ साथीहरू त।
पहिला रुम्तेटारमा यस्तै त भेडा हुन्थ्यो त कति।
ल है साथी हो, हामी चाहिँ केटुके भन्ने ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ नाङ्लो व्यापार।
लाने केरा किनौँ न त।
केरा
खानेले
केरा केरा कता ठुलो छ त
यहाँ केरा मिठो
उतापट्टिको किनौँ न, लोकल केरा अरे।
त्यो ठुल्ठुलो हो।
ठुल्ठुलो भन्दा त अर्को चाहिँ ठिक्कको होला हौ, म हेर्छु है त। लाउनुहोस् त।
मर्निङ ब्रेकफास्ट साथी हो, यता ट्याक्कै बनानाबाट सुरु हुँदैछ है। 20 रुपियाँ कोसा रहेछ यहाँनिर, तर गुल्ली चाहिँ त दामी छ। जयराम घाट आइपुग्यो है साथी हो। अस्ति पनि आउँदाखेरि बनाएको थिएँ जयराम घाटको। यो चाहिँ यतातिरको बजार रहेछ। यो ओखलढुङ्गामै पर्छ होइन? दुधकोसी ब्रिज, दुधकोसी है साथी हो यो चाहिँ। ल साथी हो, हलेसी बजार आइसक्यो। अब एकछिन चाहिँ हामी बस्छौँ भित्र, किनकि म बसेको छुइनँ। मेन गेट चाहिँ कता हो? यस होटल व्यवसायले गर्दाखेरि ठुल्ठुलो घर लजहरू चाहिँ बनेको छ है साथी हो यहाँनिर। पार्किङ गरौँ। ल साथी हो, हामी चाहिँ अब यहाँ माथि हलेसीको महादेव थानमा जाँदैछौँ। यो चाहिँ यतातिरको भ्यू यहाँ हेर्नुहोस्। मेन गेट चाहिँ यहाँ रहेछ, तर गेट चाहिँ अलिक व्यवस्थित छैन रहेछ। कौडा।
फेरि एकछिन है। यो हलेसीमा पहिला आउँदा त
यस होटल व्यवसायले गर्दा चाहिँ अलिकति राम्रो यो देखियो, बिल्डिङहरू ठुल्ठुलो ठुल्ठुलो है। तपाईँलाई म यसको वरिपरिको यो देखाउँछु साथी हो। तपाईँहरू कतिजना आउनुभएको छ, कतिले सुन्नुभएको छ, आउनुभएको छैन। जुत्ता खोल्नुपर्ने भयो। नेपाल पुलिसको बिट पनि रहेछ यहाँ माथि साथीहरू। हलेसी महादेव थान। कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु, सदा पुण्य कर्म सम्पादन गर्नु, यही नै बुद्धको शासन धर्म हो। बुद्ध शाक्यमुनि। ठुलो रहेछ गुम्बा है यहाँ साथी। यता मेन केप चाहिँ यहाँ तल जस्तो छ हेर्नु साथी, कस्तो डेन्जर देखियो कि
ए अहिले त यस्तो राम्रो बनाएछ नि, त पहिला त कस्तो डेन्जर थियो।
हो।
हो,
कहाँ यताबाट कि उता जाने?
यतै हो, यो हो महादेव ठाउँ लुकेको ठाउँ चाहिँ।
यतैबाट हो महादेव ठाउँ। फोटो खिच्न मनाइ छ अरे तल त नि।
फोटो खिच्न मनाइ तलबाट।
ए रिस्कै यो ट्याप एकछिन यहाँ।
ए नानी फोन बोक्यौ? भिडियो गर नि यहाँ दिल बनाउँदै।
ल साथी हो, यो चाहिँ मेरो फर्स्ट टाइम हो हलेसी महादेव थान है। जोस धेरै सुनेको पहिला, धेरैजना अब साथीभाइहरूले कुरा गरेको, आउनुभएको, उहाँहरूको भिडियोमा हेरेको, तर आज प्रत्यक्ष आउनु पाइयो, खुसी लागिरहेछ। जे होस्, ओखलढुङ्गाको यात्राले यो पनि एउटा मौका जुरायो साथी हो। यहाँ तलभित्र चाहिँ छ साथी हो गुफा है। अब त्यहाँ हामी जान्छौँ, तर तल चाहिँ फोटो खिच्न मनाइ छ भनेर लेखिदिरहेछ।
महादेवले
त्यति भएपछि त अब खिच्नु भएन। यहाँ माथि हेर्नुहोस् ढुङ्गाको शिलाहरू,
त्यो तल अहिले त यस्तो बारेर खतरा बनाएको छ नि त।
एकदमै शिलै शिला चट्टान। यहाँभित्र चाहिँ महादेव लुकेको ठाउँ होइन यो?
हो, लुकेको ठाउँ अरे।
ऊ तल त्रिशुल हेर्नुहोस् साथी, महादेव।
अर्को तल मेन गुफा झन् अर्कै रहेछ, उताबाट घुम्नुपर्छ जस्तो छ।
कताको मेन ठाउँ छ अझै?
अझै छ नि।
हो र, कहाँ यहीँ हो कि?
अँ यो होइन, अब यताबाट घुमेर त्यो महादेव होइन, त्यो लुक्दा पनि त्यो उसले मेलो पारेर यस्तो भ्वाङ पारेको छ झन्, त्यो झन् खतरा छ।
हो र, जाउँ न त अहिले।
जाउँ है।
अँ जाउँ जाउँ जाउँ, तलतिरसम्म जाउँ, जहाँसम्म गर्नु दिन्छ, गर्नु दिँदैन।
अब यताबाट अर्को ठाउँ पो छ त।
अनि यहाँ मुनि नबस्ने? अँ हेरेर आउँ न, पसौँ। यस्तो ठाउँ छ यता नहेरी त नि कहाँ महादेव दर्शन गर्न जाने बाटो थियो। अहिले चाहिँ हामी अर्को गुफा जाँदैछौँ। यता पनि अर्को गुफा छ अरे है। अब ढिलो भइसक्यो, तैपनि फेरि फेरि मौका मिल्दैन होइन घुम्न आउनुको लागि, त्यही भएर। यहाँ ध्वजाहरू कस्तो दामी। ल साथी, हामी चाहिँ यहाँ अर्को गुफामा भित्र छिर्यौँ है। आमाम, हेर्नुहोस् है माथि कहाँसम्म पुग्दो रहेछ यो। मेन मन्दिर चाहिँ माथि रहेछ, यो चाहिँ गुफा अरे क्या। आमाम, यस्तो यो त मलेसियाको बातु केभको फिल दिने खालको गुफा रहेछ साथी। तर त्यहाँको भन्दा पनि यहाँको चाहिँ अझ व्यवस्थित, त्यहाँको चाहिँ लामो, यहाँ पनि यस्तै खुल्ला छ।
भित्ताको शङ्ख बजाएको क्या, भित्ता भित्ता छ नि त।
ए बच्चा रहेछ त है।
बज्छ नि। यो अरे क्या महादेव यहाँ बस्दाखेरि राक्षसले लहाटेर त्यो भ्वाङ पारेर उतापट्टि साइडमा लुकेको अरे क्या।
ए पहिला
अँ।
हुन्छ हौ, ठाउँ त बबाल डेन्जर पनि रहेछ क्या। माथि जाउँ न, के रहेछ यो चाहिँ फोटो भिडियो गर्नु पाइने चाहिँ रहेछ साथीहरू। वरिपरि हेर्नु साथीहरू, कस्तो ठुलो हल रहेछ। ल साथी हो, अब चाहिँ हामी लाग्छौँ है, ढिलो भइसक्यो। यहाँ यो गुफा तपाईँले देखाएँ अघि तलबाट आउँदाखेरि भिडियो अलिकति कालो भइरहेको थियो, लाइट नभएर। जो यहाँ चाहिँ तलदेखि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बस्दो रहेछ है, म पनि यसो ट्राई गर्नु पऱ्यो। हेर्नुहोस् है,
फुक्नु न भाइ, यसपालि फर्काइदिनु।
सास त कडा चाहिने रहेछ नि त्यो।
अन्त भाइले
ए
यहाँबाट चाहिँ सास छिर्नु नहुने रहेछ, एकदम मजाले टाइट बनाएर।
यहाँबाट हो?
हजुर, बजाइराख्नु हुने रहेछ, मजाले बजाउनु भयो क्या।
हो, अघि मजाले बजाएको थिएँ क्या, दामी सुनिँदो रहेछ। सुनिनु चाहिँ ढुङ्गा पनि कस्तो चिप्लो क्या। यता नि खोइ यो दामी सुनिन्छ बजाए जस्तै होइन। यहाँ रहेछ क्या ठुलो, यहाँ पनि पोल रहेछ क्या। तर यो चाहिँ कस्तो हो क्या, यता माथितिर पनि गएको रहेछ नि त।
नपच्दो रहेछ, बजाउन सकिएन साथी यार। है यत्रो उसमा कसम। ल साथी, हामी चाहिँ दुईटा गुफा घुमिसक्यौँ है। अब चाहिँ जान्छौँ भोजपुर। यतातिर चाहिँ जे होस् ध्वजाले गर्दाखेरि फोटो पनि राम्रो आउने क्या, भिडियोमा पनि। केटो भिडियो गर्दै कुद्दैछ। लु लु भेटौ भेटौ बाबालाई, छिटो छिटो छिटो। अनि ट्याप चाहिँ फेरि लडो भनेर नफुटाउनु है। यहाँ हेर्नुहोस् साथी, सर ध्वजा सर स्वाट। ल साथी हो, अब हामी यही हलेसीबाट लाग्यौँ। एउटा चिनो एउटा माला चाहिँ बोकियो है। जोस पहिले नआएको ठाउँ घुम्दाखेरि रमाइलो लाग्यो। अब चाहिँ हामी जान्छौँ सर भोजपुर।
बाबु किन यस्तो अहिले कहाँ छ र?
1 पो बजिसकेछ त हौ, 1 बजिसकेछ त। ल साथी, अब लाग्यौँ हामी। ल है साथी हो, हामी चाहिँ अहिले अब लाग्यौँ है सापकेला गाउँपालिका मास्तिराको बाटो। यो चाहिँ सर्टकट अहिले नयाँ, तर धुलो चाहिँ बबाल उडिरहेको रहेछ खडेरीले। जस बाटो अप्ठ्यारो भए पनि सर्टकट चाहिँ छ है।
के हो?
ल साथी हो, अब खोटाङको सिमाना कट्नु लागिसक्यौँ, अब भोजपुरको सिमाना आउनु लागिसक्यो। थोरै म तपाईँलाई बोर्डर वरिपरिको देखाइदिन्छु भ्यू है। बाटो यस्तै अफरोडै अफरोड हो है। भोजपुरदेखि मात्र अलिकति पिच रोड आउने। ओखलढुङ्गाको यात्रापछि फेरि यही ठाउँमा खाजा खानु आइयो साथी हो है। अब 2 घन्टा जतिमा त पुगिन्छ है घर। तपाईँहरूलाई के कस्तो लाग्यो हो साथी यार नयाँ ठाउँको भ्लग? यसो कमेन्ट कहिलेकाहीँ सासु हालिदिउँ न हौ, यसो तपाईँहरूले पनि यसो रेगुलर हेर्नु हुँदो रहेछ भनेर थाहा हुन्छ होइन। अब भ्यू को कसले गरिरहेको छ त्यो थाहा हुँदैन होइन, तर कमेन्ट गर्ने चाहिँ थाहा हुन्छ, तपाईँहरूले रिप्लाई दिन सकिन्छ साथी हो। ल ल साथी हो, हामी चाहिँ अब लाग्यौँ है माथि गोटेसिङमा खाजा खाइयो है। अब खाएको कति देखाउने, कहिलेकाहीँ त यसो सस्पेन्ड राखौँ भनेर है। त्यो परिकार चाहिँ माथि दामी पाउँछ, अर्ग्यानिक लोकल। मेरो पुरानो भिडियोमा नै हेर्नु होला है। अब अलिक समय पछाडि तपाईँहरूले भोजपुरमा पनि स्याउ खानु पाउनुहुन्छ। उहाँहरूले उता गार्डनमा चाहिँ पुरा स्याउ रोप्नु भएको छ। हेर्नुहोस् है, पर्यटकहरू चाहिँ बाहिरबाट यति धेरै आउनुभएको छ क्या, हेर्नुहोस् है। माथि बिजी पनि थियो, तर मैले बनाइनँ कहिलेकाहीँ होइन। अब त्यस्तै सेपरेटमा जोडिएर हिँडेको हुन्छ, भिडियो बनाइदिँदा भरे फेरि खल्लो हुन्छ होइन। त्यही भएर पनि अब हामी चाहिँ लाग्यौँ साथी हो, खाजापानी भयो। अब भोजपुर यहाँबाट ए हामी गाउँ छिर्छौँ डाइरेक्ट यहाँबाट। अब ल साथी हो है, अब लाग्यौँ हामी। ल साथी हो, फाइनली हामी अहिले 7:30 बजी आइपुग्यौँ साथी हो। अन्धकार छ, यो चाहिँ फुटबल ग्राउन्ड हो है, दिउँसो भए देखिन्थ्यो। अब केटोको घर चाहिँ उतातिर हो। अब लाग्यो, केटो पनि ससुराली मेजमान खाएर आउँदैछ है। अब त्यही पर हो घर, लाइट बलिरहेछ। ल साथी हो, तपाईँहरूलाई के कस्तो लाग्यो ओखलढुङ्गा यात्राको भिडियो? यदि तपाईँहरू ओखलढुङ्गा बासी हुनुहुन्छ भने साथी हो, भिडियोलाई यसो एक ठ्याङ सब्सक्राइब चाहिँ गरिदिनु होला है। यस्तै छ। यहाँ अब घरि आइपुग्यो। यसो उता माइती पक्षलाई पनि ज्वाइँको घर गाउँ के कस्तो लाग्यो यसो भिडियोमा सर राति भयो नि घुमाइदिइरहेको छु साथी हो है। यतातिर चाहिँ कुखुरा खोर ट्याङ्ग हेरिहाल्नुहोस्। यता कुकुर भुक्दैन फेरि मालिक आएको थाहा पायो क्या। यतातिर घर, यता घर। फुचे कस्तो लाग्यो माउला? माउलामा रमाइलो कि घरमा? हेरिस। ल साथी हो, भन्दै अब यस्तै हो, तपाईँहरूले यो ठाउँको भिडियो हेरिहाल्नुहुन्छ भन्दै तपाईँलाई आजको लागि म बाई बाई गरेँ। भोलि भेटौँला।